दर्शकवृन्द, एकछिन एकछिन आउनुहोस् त, एकछिन उहाँहरूको कुरा सुनौँ। अहिले हामी भारतको नागाल्यान्डमा छु म। र नमस्ते, मेरो नाम देवेन्द्र लिम्बू। तिनजुरे अनलाइन टिभी हेरिराख्ने सम्पूर्ण दर्शकमा एक मुष्टमा सबैजनालाई माया छ र लाइक सेयर पनि गर्नुहोला, कमेन्ट गर्नुहोला। यो विषयमा आज चाहिँ नागाल्यान्डमा नेपाली बसोबास बसिरहेछ धेरै वर्षदेखि। आखिरी नागाल्यान्डमा चाहिँ किन बसोबास बसे र बस्छन् त, यो विषयको तपाईहरुलाई पनि महत्त्वपूर्ण कुरा लाग्न सक्छ। र तपाईको कुनै आफन्त हराएको छ र तपाईको कुनै चाहिँ मान्छे गुमाउनु भएको छ, कतै तपाईहरुको मान्छे पनि पर्न सक्छ र यो विषयवस्तु हेर्दाखेरि तपाईहरुले कुनै कुरा बुझ्नु नै सक्नुहुनेछ। त्यस कारणले यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। म उहाँहरूसँग प्रत्यक्ष रूपमा लाइभमा कुराकानी गर्छु। आउनुहोस्, सुनौ उहाँको कुरा। नमस्ते सर, हजुरको नाम?
हजुर नमस्कार, मेरो बलबहादुर राई हो। मेरो बाजेको नाम चाहिँ रत्नबहादुर राई हो। अनि मेरो बुवाको नाम चाहिँ अब वीरबहादुर राई हो। मेरो बलबहादुर राई नै हो।
ए
नेपालमा पनि यही हो, नागाल्यान्डमा पनि यही हो।
ए कहाँ हो नेपालको घर चाहिँ?
र नेपाल मेरो खोटाङ जिल्ला हो, बोपुङ गाविस, वार्ड नम्बर 4 बाटुला गाउँ भन्ने मेरो हो। अनि त्यस कारणले गर्दाखेरि म पहिला पनि बिहे गरेर आइरहेको थिएँ। मेरो छोरी एकजना छ, छोरा एकजना। छोराको नाम मिलन हो, छोरीको नाम मेनु हो। तर उहाँले पनि मलाई त्यक्त गर्नुभएको रहेछ कि क्या हो, उहाँले पनि फोन सम्पर्कमा पनि हुनुहुन्न। अनि त्यस कारणले गर्दाखेरि उहाँ मेरो खुन हो जस्तै मलाई माया लाग्छ। मैले अब दोस्रो मैले श्रीमती लिएर 3जना छन् छोराछोरी। अब एकजना पढ्दैछ कलेज, अब एकजना चाहिँ अब बिहे भयो छोरीको, अब छोरा चाहिँ जेसिबी चलाउँछ। अब यस्तै जीविका चल्दैछ हजुर। यहाँ
ए कति वर्ष भयो नेपालदेखि आउनुभयो?
नेपालदेखि म एकदम लागेको चाहिँ 37 वर्ष जस्तो भयो।
आम्मामा, राम राम राम, 37 वर्ष भर्खरको उमेरमा आउनुभएको?
हजुर एकदम म 17 वर्षको उमेरमा आएको, अहिले अब 54-55 वर्ष भयो, अब त्यस्तै भयो।
जेठी श्रीमतीले छोडै आउनुभएको?
जेठी श्रीमती मैले यही नागाल्यान्डमा आएर उहाँले मलाई छोडेर जानुभयो।
अनि तपाईँ नेपाल जानुभएको थियो?
नेपाल एक दुई बार दुई तिन बार गइयो, तर अब यता श्रीमती थिएन।
श्रीमती थिएन?
अब उहाँ गएपछि सेकेन्ड श्रीमती लिएर आइयो। अब
कहाँको फेरि ल्याउनु भयो?
उतै हाम्रै गाउँतिरको हो। मेरो श्रीमतीको नाम चाहिँ अगाडिको चाहिँ गम्माया राई हो, अनि चामलिङको छोरी हो। तर भए पनि अब त्यति हाम्रो छुट्टा नाम भयो।
जानुभएको छ?
उहाँ अब म घरमा करिब हप्ता दिनको डिफेन्स भयो, हप्ता दिनमा उहाँ जानुभयो। तर ठिकै छ, अब यस्तै हो। हामीहरूले पनि अब गरेर खानुपर्छ, उहाँले पनि गरेर खानुपर्छ। उतापट्टि पनि कतिपय बच्चा होलान्, नानी होलान् होइन, उहाँको स्वार्थ अब राम्रो गर्नुभयो। तर मेरो पनि अब यहाँ नागाल्यान्ड पसे पनि हेर्नुहोस्, नागाले आफ्नै छोरा जस्तो हेर्नुहुन्छ र आफ्नै गाउँ जस्तो, आफ्नै घर जस्तो मेरो राम्रो छ। यहाँ पनि ठिकै छ। अब यसै आउट जाओ साथीभाइहरूलाई पनि म मद्दत गर्छु, उहाँहरूलाई पनि। तर त्यो मेरो छोरी अब मेनुले चाहिँ मतलब भेटेर चाहिँ मेरो बाउ सम्पर्कमा मेरो बाउ रहेछ, मलाई पनि यस्तै अब दुःख सुखमा मद्दत गर्नुहोस् भन्दाखेरि म मद्दत गर्छु उहाँलाई, तर सम्पर्कमा चाहिँ आउनु पर्यो। र किनभने मेरो पनि अब खुन हो, उसलाई त माया लाग्छ, मलाई हेर्नु पनि मन छ।
छोरा
तर अब
तपाईँको खुनलाई किन छोडी आउनुभयो त?
ए त्यो अब त्यस्तै पर्यो। अब सानोमा अब छोडेको, सानोमा पालेर आमाले नै ठुलो बनायो, आमाले नै कतातिर यतै यो धरान पानमारातिर बिहे गरेछ अरे हौ।
ए
आमासँग पनि मेरो कुराकानी भएको 2014मा।
ए तपाईँ पूर्व श्रीमतीसँग पहिला गएँ म राणा भनेन?
हजुर हजुर, होइन अब उहाँ त जानु भएकै हो, अब एकदम पल्टङ हो। कान्छी श्रीमती ल्याएपछि उहाँलाई पनि भेटेर आएको एकबार।
ए अनि के के भन्यो जेठी श्रीमतीले भन्नु त भेटेर आउँदाखेरि?
ए जेठी श्रीमतीले भन्नुभयो अब मिलन यस्तै यस्तै छ, अब बिग्रियो, अब हाम्रो छोरी ठुलो चाहिँ मेनु चाहिँ अब धरान पानमारातिर गएको छ, याखराईले लगेछ भनेर चाहिँ भन्नुभएको थियो
राम्रो छ भने। जेठो छोरा चाहिँ के हो नाम अरे?
मिलन राई।
ए कहाँ कति वर्षको पुग्यो अहिले?
अहिले पुग्यो 27-28 वर्षको, छोरी पुग्यो होला 30-32 को यस्तै।
नारी त दिलाउनु पर्दैन नि?
नागरिकता उहाँ अब ठुलै बाउले बनाइदिनु भयो होला।
बनाइछ, बनाइदियो?
हजुर हजुर, बनाइदियो होला, बनाइदिएर त अब यसै खबर पनि छैन।
होइन, आमाले आमाको तपाईँको आमाले दिनुभएको थियो थिएन? तपाईँको जेठी श्रीमतीले नागरिकता तपाईँले दिनुभएको थियो कि थिएन?
जेठ थिएन थिएन,
त्यसो त बाउले दिनुपर्छ त तपाईँले।
होइन, भए पनि अब उतातिरै बाउ बनायो होला, कता कता के के बनाए त्यहाँ निकालिहाल्छन् नि नागरिकता त।
यदि बनाएको छैन भने सम्पर्क गर्नु होला। उहाँ एकदम राम्रो हो। यहाँको चाहिँ जस समाजसेवी नै रहेछ हाम्रो बलबहादुर राई। अब धेरै कुराहरू बुझ्यो। यहाँ चाहिँ झगडा भयो कहीँ यता यो गाउँ अथवा यो नागाल्यान्ड पनि एउटा नेपाली बस्ती ठुलो छ, यहाँ कतै तलमाथि भयो भने उहाँलाई बोलाउनु हुँदछ। तपाईँको के अरे तपाईँको संस्था
मेरो संस्था यस्तै पहिला चाहिँ अब नेपाली नेसना भनेर दिएको थियो, अहिले चाहिँ अब काटिदिनु भयो उहाँहरूले।
तपाईँहरूको अहिले?
अहिले चाहिँ गोर्खा चल्दैछ, भए पनि अब सबै हामीहरू गोर्खै हो। अनि गोर्खा बसेको कारणले अहिले हाम्रो छुट्टै एउटा कोअपरेटिभ सोसाइटी जस्तो यहाँ हाम्रो केबी सरले बनाइदिनु भएको छ। अनि त्यसमै हामीहरू चाहिँ यही सोसाइटीले पनि गर्छौँ। हामीहरू गोर्खामा पनि जान्छौँ, सबै गोर्खाको नाम सबै छ हाम्रो, सबै उहाँ पनि हाम्रो नाम छ दर्ता। यसै कारणले अब आफ्नो आफ्नो एउटा सोसाइटी हुन्छ, एकजना मान्छेको अब दुईवटा तिनवटा सोसाइटी पनि हुनसक्छ। त्यस कारणले अब सोसाइटीको रूपले पनि हामीहरू मद्दत गर्छौँ, अथवा गोर्खाको रूपले पनि अब कोही
आउनु न बहिनी, आउनु।
मान्छे आउनुभयो, कोही आपद विपद पर्नुभयो भने यस्तै खबरहरू आउँछ।
आउनु, सधैँ आउनु न यता।
अनि त्यस कारणले गर्दाखेरि अब हामीहरू मद्दत गर्नु चाहन्छौँ, उहाँहरूलाई मद्दत पनि गर्छौँ सबै हामीहरू मिलेर।
ए ल, तपाईँको बुवाको नाम के पो भन्नुभयो?
मेरो बुवाको नाम वीरबहादुर राई हो।
तपाईँको आमाको नाम?
आमा त पहिले मभन्दा सानैमा खस्नुभएको, मेरो कान्छामा छ। मेरो कान्छामापट्टिको छोराहरू चाहिँ भनौँ अब अशोक राई हो, अनि राजिन अनि सन्तोष भन्ने नाम छ। तर भए पनि यति पल्ट म पनि अब यस्तो भनेर अब सन्तोषलाई चाहिँ म चिन्दिनँ, राजिन र अशोकलाई चाहिँ पटक चिन्छु। अशोक त यहाँ पनि आउनुभएको थियो। अनि त्यस कारणले गर्दाखेरि अब भाइ आइज यतातिरै बसौँ, अब यस्तो गर्दा पनि अब आउनु भएन। अब उहाँ सम्पर्कमा पनि हुनुहुन्न। मेरो त्यो कान्छामा पनि हिजो अस्ति जानुभयो,
पहिला
होइन अब बित्नुभयो।
ए आकाशमाथि।
हजुर हजुर।
ए अनि तपाईँको हजुरबाको नाम?
हजुरबाको नाम रत्नबहादुर हो,
हजुरआमाको?
हजुरआमाको नाम थाहा छैन हेर्नुहोस् त्यतिखेर अब।
ए बाउको नाम? बाउको नाम तिन पुस्तै थाहा हुनुपर्छ, होइन भने भाटै भाटाले हिर्काउँछ गाउँमा त, नेपाल आउनु भने।
हजुर होइन, अब बाउको नाम बाजेको नाम त मलाई पटङ थाहा छ होइन। अनि अब बाउ बाजेको नाम भन्दा पनि त बुझिहाल्नुहुन्छ।
तपाईँको नागरिकता छ?
मेरो त छ हजुर।
ए कति वर्ष हुनुभयो तपाईँ?
म यस्तै 53 54 55 वर्ष जस्तो हुँदैछ होला सम्झिँदैन छैन।
छोराछोरीको नागरिकता छैन होला?
यिनीहरूको अब बनाउनु पर्छ, अब आस्ते आस्ते गर।
ल अनि तपाईँको यहाँ नेपालदेखि 36-37 वर्ष भयो आउनुभएको, तपाईँको गल्ती थियो कि या तपाईँको श्रीमती तपाईँको परिवारको गल्ती थियो, के छ तपाईँको भनाइ?
अब यस्तै हो हजुर, अब पहाडमा दुःख, त्यतिखेर केही दुर्गम क्षेत्रमा विकासहरू थिएन। अब विकासहरू नहुँदाखेरि ए अब पस्ने हो के गर्नु, पढालेखा बुवाहरूले गर्नु भएन।
भात खानु पाइएन होला,
अब बाख्रा हेरिन्थ्यो, अब बाख्रा हेरेर कोही दिन अब खानु पाइन्थ्यो, कोही दिन खानु पाइन्थ्यो। अनि अब भागेर आइयो भन्दा पनि अब सरदारले ल्याएको हामीहरूलाई, तर भए पनि आफ्नो स्वार्थ राम्रै छ, ठिकै छ आफ्नो होइन।
एकछिनको लागि आउनुभएको होला खासमा।
अब त्यस्तै हो अब एकछिनको लागि।
काम गर्नु आएको 36 वर्ष भयो, काम पुर्याइहाल्नुपर्छ।
हजुर हजुर।
श्रीमतीको जस सासु ससुरासँग कुराकानी हुन्छ कि हुँदैन?
कुराकानी हुन्छ हाम्रो। अब कान्छी श्रीमतीको चाहिँ बुढा हुनुहुन्छ, उहाँको चाहिँ नाम अब हामीले चाहिँ तिनतले कान्छा भन्छौँ होइन। उहाँलाई पनि हाम्रो भेट्नु मन छ र एकबार हाम्रो बुवाखाल बाउखाल उहाँै हुनुहुन्छ, नभए सबै खत्तम हुनुभयो। अब हामीहरू छोराखाल मात्रै छौँ। अब उहाँलाई पनि भेट्नु जाने चाहिँ एकदम रहरमा।
रहर छ। ल आउँदाखेरि मलाई कल गरी आउनु, नत्र भने तपाईँको गाउँ पुग्नु सक्नुहुन्न। अब 36-37 वर्षको कुरो अब नेपाल के भइसक्यो।
हजुर आउनु,
यता बहिनीसँग नमस्ते बहिनी, हजुरको नाम?
हजुर नमस्ते। मेरो नाम त जुनकिरी हो।
ए जुनकेरी हो।
मेरो धरम बहिनी हो उहाँ।
ए अनि तपाईँको घर चाहिँ कहाँ हो?
घर त अब यहीँ भन्नु पर्यो नि, अब हामी यहीँ जन्मेको।
राम राम राम। अनि नेपाल पुग्नु भएको छैन?
पुगेकै छुइनँ म त।
नागरिकता छ कि छैन?
छैन छैन।
बुवा अनि नागरिकता बिना त केही चल्दैन त बहिनी। अनि
खै अब बाबा आमा अब सानैमा माने बाबा आमा यहीँ आउनुभयो, यहीँ जन्माउनु भयो, नेपाल अब देखेकै छैन।
आउनु कालु, आउनु फोटोमा निस्कनु आउनु। हजुर
बाबा आमाको नाम के हो त नि?
बाबाको नाम शेरबहादुर
बाबाको नाम शेरबहादुर हो, मेरो बहिनी हो।
पढ्नु पढ्नु। ए हो, भन्नु न तपाईँ
अनि आमाको नाम चाहिँ छलीमाया हो।
के हो? छलीमाया मात्रै त हो त के हो?
छलीमाया खड्का हुनुहुन्थ्यो, छलीमाया पराजुली अब बाबासँग आइसकेपछि
हो घर कहाँ हो नेपाल?
थाहा छैन त्यो पनि मलाई त।
बाबा मम्मीले सोध्नु नि।
म भन्छु नि त्यसो।
ल ल भन्नु त।
भन्नु।
हजुर, घर हाम्रो शङ्खसभा जिल्ला अरे, पहाड घर चाहिँ मलाई थाहा छैन है। मरङमा चाहिँ भन्नु सोध्नु खोज्नुहुन्छ भनेदेखि मरङमा चाहिँ के अरे संसारे हो, लेटाङ संसारे।
तपाईँको दाजुभाइ छ कि छैन?
मेरो दाजुभाइ छैनन्, म एउटै हो।
ए, बिहे गर्नुपर्छ छैन?
बिहे गरेँ,
नेपालमा कि यहाँ?
यहीँ गरेँ।
नेपाल जानुपर्छ?
नेपाल त जान ओहोरदोहोर त गर्दैछु,
थाहा छ सबै नेपालमा?
सबै थाहा छ।
अनि तपाईँको नागरिकता छ कि छैन? उहाँको किन नबढाइदिनु भएको?
अब बहिनीको व्यवहारै यतै भइगयो। पहिले बाबा आमाले पनि बनाइदिनु भएन। अब म एक्लो भइसकेपछि मलाई पनि बहिनीले चाहना नागरिकताको चाहनै गरिनँ हो, यतै व्यवहार गरी अहिलेसम्म। अब भान्जा भान्जी यहीँ छन्,
अब तपाईँ नेपाल बस्नुहुन्छ कि यतै बस्नुहुन्छ?
म यहीँ बस्छु धेरै जस्तो।
ए हो।
मेरो पनि जन्म यतै हो। हजुर
अनि बहिनी कहाँ बिहे गर्नुभयो?
यहीँ
यहाँ के नेपालीसँग कि?
होइन, नेपालीसँग होइन, आदिवासीसँग छ।
ए, अनि यहाँ त पुरा यो भारतको नागाल्यान्डमा त निकै अप्ठ्यारो अप्ठ्यारो रहेछ। अब कानुनी हिसाबमा बोल्नु पर्दाखेरि चाहिँ होइन, हामीलाई सबैभन्दा पहिला चाहिँ हामीलाई के चाहिन्छ भने एउटा प्रमाणपत्र चाहिन्छ।
हजुर हजुर, मेरो चाहिँ अलरेडी ओके छ, सबै थोक छ,
तपाईँको जन्मदत्ता नागरिकता छैन जब त्यो देशको नागरिकता हुन्छ तपाईँ।
सबै थोक छ, सबै थोक छ मेरो चाहिँ। हजुर,
बहिनीको नि बनाइदिनु।
अब बहिनीले यतै व्यवहार गरेर यतै बसिसकेपछि अब मैले कसरी चाहिँ अब उसलाई चाहिँ जाउँ भनेर चाहिँ मैले बनाइदिनु पनि।
नेपाल जाने रहर छ कि छैन तपाईँको?
अब आमा बाबाको जग्गा हो, एकबार त गएर हेर्न त मन छ, उहाँ नबसे पनि।
मन छ।
हजुर।
अनि नेपालमा के सन्देश दिन चाहन्छ तपाईँको आफन्त आफन्तीहरूलाई?
मेरो आफन्तहरू धेरै छन् नेपालमा त, मरङ पत्रीमा हो मेरो काका।
के भन्न चाहनुहुन्छ? के हो तपाईँको नाम चाहिँ?
हजुर, मेरो नाम गोपाल पराजुली।
ए, के भन्न चाहनुहुन्छ आफन्त आफन्तीहरूलाई?
आफन्त आफन्तीहरूलाई शुभकामना मेरो लागि है। त्यस्तै हो। अब म नागाल्यान्डमै मेरो बाबाआमाले पनि यहीँ जन्माएर यहीँ छोडेर जानुभयो र पनि नेपालमा अब मलाई खुट्टा टेक्ने ठाउँ राखिदिनु भएछ। नागरिकता प्रमाणपत्र मेरो अलरेडी ओके छ। जग्गा जमिन पनि अलिकति छ मेरो पत्री के अरे संसारमा।